नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। विरोध प्रदर्शनका बीच श्री चामलिङ विधानसभामा बोल्न नदिएको एसडीएफको आरोप। राज्यपाल समक्ष एसडीएफले गर्यो राष्ट्रपति शासनको माग। एसकेएम कार्यकर्ताहरूको प्राणघातक आक्रमणमा एसडीएफ पार्टीका 3 जना युवा शहीदहरू गम्भीर घाइते। कर्मठ चेली मोर्चा सदस्य श्रीमती जुली तामाङमाथि सत्तारूढ एसकेएम कार्यकर्ताहरूले गरेको कुटपिट र दुर्व्यवहारको एसडीएफ चेली मोर्चाद्वारा प्रतिवाद। एसकेएमद्वारा एसडीएफ अध्यक्ष र कार्यकर्ताहरूमाथि प्राणघातक आक्रमण, एसडीएफद्वारा कडा प्रतिवादसहित भर्त्सना। हाम्रो वार्ता टेलिभिजनले झुटो खबर दिएर एसडीएफलाई बदनाम गराउने षड्यन्त्र गरेको एसडीएफको आरोप। पूर्व मुख्यमन्त्री श्री बीबी गुरुङको निधनमा एसडीएफ अध्यक्ष श्री पवन चामलिङद्वारा गहिरो शोक व्यक्त। पश्चिम सिक्किमको देन्तामका 8 परिवार एसकेएम त्यागी एसडीएफमा सामेल। एमजी मार्गमा भिड थुपारेर एसकेएम पार्टीद्वारा 144 धाराको ठाडो उल्लङ्घन। एसडीएफ शहीदहरू श्रीमती पासाङ लमु शेर्पाको स्वस्थ लाभको कामना गर्दै तुरुङ मामरिङ पुगे। अनि एसकेएम युवा कार्यकर्ताहरूको आक्रमणले गम्भीर घाइते बनेका एसडीएफ पार्टीका 3 युवा कार्यकर्ताहरू सिलगढी नियोटिया अस्पतालमा उपचाराधीन। अब समाचार विस्तारमा। सत्तारूढ एसकेएम पार्टीको विरोध प्रदर्शन अनि आक्रमणहरूका बीच राज्यका एकमात्र विपक्षी विधायक एवं एसडीएफ अध्यक्ष श्री पवन चामलिङले गत 28 मार्चदेखि सुरु भएको सिक्किम विधानसभा सत्रमा सक्रियताका साथ उपस्थिति जनाउनु भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
गत 28 मार्चदेखि सुरु भएको सिक्किम विधानसभाको बजेट सत्रमा राज्यका एकमात्र विपक्षी विधायक श्री पवन चामलिङले सत्तारूढ दलद्वारा प्रायोजित विभिन्न व्यवधान एवं विरोध प्रदर्शनका बीच उपस्थिति जनाउनु भएको छ। 31 मार्चको दिन राज्यपालको अभिभाषणमाथिको धन्यवाद प्रस्ताव अनि वर्ष 2022-23 को आम बजेटमाथि भएको बहसमा सहभागिता जनाउँदै श्री चामलिङले सर्वप्रथम विधानसभा अध्यक्षलाई वर्ष 2019 को चुनावपछि सम्पन्न पहिलो विधानसभा सत्रमा आफूमाथि अभद्र व्यवहार भएको विषय उठाउँदै न्यायको माग गर्नुभयो। यसका साथै श्री चामलिङले वित्त प्रभारी मन्त्री श्री प्रेमसिंह तामाङको बजेट अभिभाषणमा आफू विरुद्ध प्रयोग भएका असंसदीय टिप्पणीलाई हटाउने माग गर्नुभयो। श्री चामलिङले भन्नुभयो, माननीय राज्यपाल अभिभाषण अनि वर्ष 2022-23 को बजेटमाथि बहसमा सहभागी बन्न अघि म यो गरिमामय सदनमा विरोधका बावजुद उपस्थित रहेको सदनको कार्यवाहीमा रेकर्ड गराउन आग्रह गर्दछु। श्री चामलिङले भन्नुभयो, 2019 को चुनावपछि पहिलो विधानसभा सत्रमा ममाथि जुन अभूतपूर्व अनि खेदजनक व्यवहार गरियो त्यसका दोषीहरू विरुद्ध आजसम्म के कारणले कारवाही गरिएन? दर्शक दीर्घामा बसेका केही व्यक्तिले ममाथि गाली गलौज गर्दै असंसदीय अनि अमर्यादित भाषाको प्रयोग गरेका थिए। विपक्षी विधायक श्री पवन चामलिङले भन्नुभयो, सदनमा सुव्यवस्था कायम गर्नु अध्यक्षको पहिलो अनि प्रमुख कर्तव्य हो। कार्यविधि र कार्य सञ्चालन नियमको नियम 322, 329, 330 अनि 331 को उल्लेख गर्दै श्री चामलिङले भन्नुभयो, लोकतन्त्रको सिद्धान्त र सदनको पवित्रतालाई जोगाउन सदनले मेरा निवेदनहरू रेकर्ड गरी न्याय दिन आग्रह गर्दछु। श्री चामलिङले बजेट भाषणमा आफू र आफ्नो परिवार विरुद्ध व्यक्तिगत टिप्पणी गरिएको उल्लेख गर्दै बजेट भाषणका ती अंशहरू हटाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कार्यविधिको नियमले यो अनुमति दिँदैन अनि यो असंसदीय हो, संसदीय परम्पराको विपरीत हो। यो असंसदीय भाषा कार्यविधिको नियम विपरीत भएकोले अध्यक्षले संज्ञानमा लिएर तुरन्तै ती वाक्यहरू हटाइनु पर्छ भन्नुभयो। सदनको कार्यवाहीमा श्री चामलिङलाई आफ्ना कुरा राख्नका लागि केवल 7 मिनेटको समय प्रदान गरेको अनि त्यसमा पनि बारम्बार मन्त्री श्री अरुण उप्रेती, श्री सोनाम लामा अनि स्वयं मुख्यमन्त्री श्री पीएस तामाङले व्यवधान खडा गरिरहे। पछि एसडीएफ पार्टीले प्रेस विज्ञप्ति जारी गर्दै यस प्रकारको कार्य विधानसभामा आजसम्म नभएको उल्लेख गरेको छ। एसडीएफले विधानसभाको कार्यवाही श्री चामलिङलाई बोल्न नदिनका लागि सुनियोजित तरिकाले सञ्चालन गरिएको आरोप लगाएको छ।
सत्य पचाउन गाह्रो हुने भएकाले सत्तारूढ दलको रणनीति सुरुदेखि नै पूर्व मुख्यमन्त्रीलाई कुनै मुद्दा उठाउन अथवा बोल्ने मौका नै नदिने रहेको थियो भनी एसडीएफले आरोप लगाएको छ। यो लोकतन्त्रमाथिको प्रहार हो भन्दै एसडीएफले कडा शब्दमा भर्त्सना गरेको छ। एसडीएफले प्रश्न गर्दै भनेको छ, सरकार किन एकजना व्यक्तिसँग यति धेरै डराएको छ? एसडीएफले वित्त मन्त्रीको बजेटमा कुनै विशेष कुरा नभएको उल्लेख गर्दै यसलाई विगत वर्षको पुनरावृत्ति मात्र हो भनेको छ। 3 घण्टा लामो बजेटमाथिको बहसमा बजेट सम्बन्धित तर्कसम्मत बहस नगरेर अमर्यादित, अनुचित र असंसदीय भाषाद्वारा एसडीएफ अध्यक्षमाथि व्यक्तिगत आक्रमणमा केन्द्रित रहेको उल्लेख गर्दै यो सदनको कार्यविधि अनि आचार संहिताको ठाडो उल्लङ्घन हो भनी एसडीएफले भनेको छ। एसडीएफले भनेको छ, विधानसभा अध्यक्ष मूक दर्शक भएर बस्नुले पनि सदनमा शक्ति विकेन्द्रीकरण नभएको स्पष्ट हुँदछ। एसडीएफ पार्टीले सिक्किमेली जनताको आवाज, आशा र आकांक्षालाई नदबाइकन विधानसभाको सञ्चालन गर्न माग गरेको छ।
राज्यको प्रमुख विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले राज्यमा कानून व्यवस्था पूर्ण रूपमा विफल भएको बताउँदै सिक्किमको हितका निम्ति राज्यमा तत्काल राष्ट्रपति शासन लगाउने माग गरेको छ। 28 मार्चको दिन एसडीएफ अध्यक्ष श्री पवन चामलिङले राज्यका राज्यपाल श्री गंगा प्रसादलाई राजभवनमा भेट गरी एउटा ज्ञापन पत्र चढाउँदै 28 मार्चको दिन सत्तारूढ दलका कार्यकर्ताले आफू लगायत पार्टीका नेता एवं कार्यकर्ताहरूमाथि प्राणघातक आक्रमण गरेको घटना राज्यपालको संज्ञानमा पुर्याउनुभयो। ज्ञापन पत्रमा एसडीएफले राज्यको शान्ति श्रृङ्खला एवं कानून व्यवस्थाको सुव्यवस्थित गर्न राज्यपालको हस्तक्षेपको माग गरिएको छ। यसका साथै राज्यमा तत्काल राष्ट्रपति शासन लागू गर्न माग गरिएको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीका कार्यकर्ताहरूले सत्ताको आश्रयमा राज्यमा अशान्ति र आतंकपूर्ण माहौल सृजना गरिरहेका छन्। एकै दिनमा राजधानीको दुई भिन्न ठाउँहरूमा एसकेएम कार्यकर्ताहरूले हुलदङ्गा गरी आतंक मचाए। गत 28 मार्चका दिन विधानसभाको बजेट सत्रको पहिलो दिन सदनमा उपस्थिति जनाउनु भएर फर्किरहनुभएका एकमात्र विपक्षी विधायक तथा एसडीएफ अध्यक्ष श्री पवन चामलिङको काफिलामाथि एसकेएम कार्यकर्ताहरूले घात लगाएर ढुङ्गा मुढा प्रहार गरे। 144 धाराले प्रतिबन्धित विधानसभा भवन परिसर नजिकैको नामनाममा तैनात पुलिसकर्मीहरूका अघि एसकेएम कार्यकर्ताहरूले एसडीएफ अध्यक्षको काफिलामा ढुङ्गा मुढा प्रहार गर्दा वाहन संख्या SK 01 PC 6991 Alto गाडीको चालकपट्टिको ऐना चर्किएको छ। सोही दिन एसडीएफ अध्यक्षका काफिलामाथि ढुङ्गा मुढा प्रहार गर्नेहरू विरुद्ध प्राथमिकी दर्ता गर्न एसडीएफ मुख्यालयबाट गएका पार्टीका युवा संयोद्धाहरूलाई एसकेएम कार्यकर्ताहरूले ढुङ्गा, इँटा र हतियारले प्राणघातक आक्रमण गरे। सदर थाना र सिक्किम हाइकोर्ट नजिकमा रहेको हाइवेमा एसकेएमका कार्यकर्ताहरूले प्राणघातक आक्रमण गर्दा एसडीएफ पार्टीका युवा संयोद्धाहरू श्री राजेश वालिङ राई, श्री अरुण छेत्री र श्री विशाल राई गम्भीर रूपले घाइते बन्न पुगे। यसका साथै एसडीएफ पार्टीकी चेली कार्यकर्ता श्रीमती जुली तामाङलाई एसकेएम पार्टीका युवा कार्यकर्ताहरूले कुटपिट लछारपछार गरेर लुगा च्यातेर दुर्व्यवहार गरेका छन्। दिनको उज्यालोमा पुलिसकर्मीहरूका अघि एसडीएफ शहीदहरूमाथि प्राणघातक आक्रमण भएको घटनाको एसडीएफ पार्टीका चेली मोर्चा र युवा कार्यकर्ताहरूले तत्काल विरोध जनाए। सदर थाना परिसरमा नाराबाजी गरी दोषीहरूलाई पक्राउ गर्ने एसडीएफ शहीदहरूले माग राखे। गत 28 मार्चका दिन सदर थाना र सिक्किम हाइकोर्ट नजिकको हाइवेमा सत्तारूढ एसकेएम पार्टीका युवा कार्यकर्ताहरूले एसडीएफ पार्टीकी सक्रिय चेली मोर्चा सदस्य श्रीमती जुली तामाङमाथि गरेको कुटपिट र अमानवीय व्यवहारप्रति एसडीएफ चेली मोर्चाले घोर विरोध जनाएका छन्। 29 मार्चको दिन पार्टी मुख्यालयमा चेली मोर्चा उपाध्यक्ष श्रीमती सकुन गुरुङको अध्यक्षतामा चारै जिल्लाका चेली पदाधिकारीहरूको आश्रमिक सभा बस्यो। एसडीएफ पार्टीकी चेली मोर्चा महासचिव श्रीमती अनिता गौतमद्वारा जारी प्रेस विज्ञप्तिमा 28 मार्चका दिन गान्तोक सदर थाना अघि चेली मोर्चाकी सक्रिय सदस्य श्रीमती जुली तामाङमाथि सत्तारूढ एसकेएमका कार्यकर्ताहरूले दुर्व्यवहार गरी शारीरिक रूपमा कुटपिट गरेको अनि उहाँको शरीरका लुगा फाटा च्यात्ने जस्ता अभद्र व्यवहार गरेको विषयमा छलफल गरी एसकेएमका कार्यकर्ताहरूको उक्त व्यवहारको कडा शब्दमा निन्दा गरेको बताएको छ। विज्ञप्तिमा एसकेएमका ती कार्यकर्ताहरू विरुद्ध सदर थानामा एफआईआर दर्ता भएको तथा पुलिस प्रशासनलाई दोषी विरुद्ध कडाभन्दा कडा कानुनी कारवाही गर्ने माग सभाले गरेको जनाएको छ।
दिउँसै राजधानीको सडकमा थाना अघि, न्यायालयका अघि चेलीहरूमाथि यस प्रकारको शारीरिक आक्रमण, उत्पीडन, शोषण अनि दमन सत्तारूढ दलका कार्यकर्ताहरूले गर्नु नै एसकेएम सरकारमा नारीहरू कोही पनि सुरक्षित छैन भन्ने प्रमाणित भएको महासचिव श्रीमती गौतमद्वारा जारी विज्ञप्तिमा जनाएको छ। यसैबीच चेली मोर्चा उपाध्यक्ष श्रीमती सकुन गुरुङ, श्रीमती इन्दिरा प्रधान, श्रीमती किरण शर्मा, श्रीमती मधुमिता राई, श्रीमती रुद्र राई, श्रीमती वन्दना राई, श्रीमती अनिता गौतम, श्रीमती डोमा भोटिया, श्रीमती चेरी प्रधान अनि पीडित श्रीमती जुली तामाङले एउटा भिडियो कन्फरेन्स मार्फत उक्त आक्रमण एवं दुर्व्यवहारको प्रतिवाद गर्दै दोषीलाई पक्राउ गरी कडाभन्दा कडा कानुनी कारवाही गर्न पुलिस प्रशासन समक्ष माग गर्नुभएको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीका अध्यक्ष एवं राज्यका एकमात्र विपक्षी विधायक श्री पवन चामलिङमाथि सत्तारूढ एसकेएम पार्टीका कार्यकर्ताहरूले नामनाम रोडमा ढुङ्गा मुराद्वारा आक्रमण गरेका छन्। उक्त आक्रमणमा श्री चामलिङको पछाडिको गाडी SK 01 PC 6991 मा ढुङ्गाले लागेको छ। उक्त घटनाको प्राथमिकी दर्ता गराउन गएका एसडिएफ पार्टीका युवा नेता श्री राजेश वलिङ राई, अरुण छेत्री अनि विशाल राईमाथि एसकेएम कार्यकर्ताहरूले सदर थाना र सिक्किम उच्च न्यायालय अघिको राष्ट्रिय राजमार्गमा घात लगाएर आक्रमण गरी गम्भीर रूपमा घाइते बनाएका छन्। विपक्षी विधायक श्री पवन चामलिङको काफिलामाथि सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीका कार्यकर्ताहरूले आक्रमण गर्नु अत्यन्तै निन्दनीय घटना हो, लोकतन्त्रको हत्या हो। विधानसभा अधिवेशनका कारण 144 धारा लागू भएको प्रतिबन्धित क्षेत्रको परिधिभित्र पुलिसकै अघि एसकेएम कार्यकर्ताहरूले ढुङ्गा मुराद्वारा विपक्षी नेतामाथि आक्रमण गरी लोकतन्त्रमाथि कुठाराघात गरेको आरोप एसडिएफले लगाएको छ। सत्तारूढ दलको यस्तो घृणित एवं षड्यन्त्रपूर्ण कार्यको एसडिएफले कडा शब्दमा भर्त्सनासहित प्रतिवाद गरेको छ। एसडिएफ पार्टीका प्रचार प्रसार मामिला उपाध्यक्ष श्री कृष्ण खरेलले प्रेस विज्ञप्ति एवं भिडियो कन्फरेन्स जारी गरी विपक्षी विधायक श्री पवन चामलिङलाई विधानसभामा पस्न नदिन एसकेएम पार्टीले सुनियोजित ढंगले षड्यन्त्र गरेको सत्यता 28 मार्चको दिनका एक एकवटा घटनाक्रमले पुष्टि गर्दछ भन्नुभएको छ। एसडिएफ पार्टी अध्यक्षका काफिलामाथि आक्रमण गर्ने विरुद्ध प्राथमिकी दर्ता गर्न गएका एसडिएफ कार्यकर्ताहरूमाथि सदर थाना र सिक्किम उच्च न्यायालयको अघिल्तिर एसकेएम पार्टीका कार्यकर्ताहरूले इँटा, ढुङ्गा र हतियारले प्राणघातक आक्रमण गर्नु, पार्टीका चेली कार्यकर्ताहरूलाई कुटपिट, लछार पछार, लुगाफाटा च्यात्ने जस्ता अमानवीय एवं अभद्र व्यवहार गर्नु, सत्तारूढ एसकेएम पार्टी कार्यकर्ताहरूले पुलिस प्रशासनकै अघि दिनको उज्यालोमा विपक्षी पार्टीका समर्थकहरूमाथि प्राणघातक आक्रमण एसकेएम पार्टीको योजनाबद्ध षड्यन्त्र हो भनी श्री खरेलले भन्नुभएको छ। यसरी नै एसकेएम पार्टीका कार्यकर्ताहरूले प्राणघातक आक्रमण गरेको केही घण्टा नबित्दै सत्तारूढ दलका प्रचार प्रसार प्रमुख समन्वयक श्री विकास बस्नेतले एसडिएफ अध्यक्ष श्री पवन चामलिङलाई दोस्याएर लामो विज्ञप्ति जारी गर्नुले पनि सुनियोजित षड्यन्त्रलाई छर्लङ्ग पारेको स्पष्ट गर्दछ भनी श्री खरेलले भन्नुभएको छ। जिल्ला प्रशासनद्वारा जारी अधिसूचना अनुसार विधानसभा वरिपरि 144 धारा लागू भएको छ। यद्यपि सरकारका मन्त्री, विधायक, चेयरम्यान, चेयरपर्सन, सत्तारूढ पार्टीका नेता नेत्री तथा समर्थकहरूको भिडले एमजी मार्ग भरिभराउ थियो। ती कार्यकर्ताहरूलाई मन्त्री श्री सञ्जित खरेलले सम्बोधन गरेर भिडलाई उक्साएकोले पनि एसकेएम पार्टीको सुनियोजित षड्यन्त्रलाई पुष्टि गर्दछ भनी श्री खरेलले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, एसकेएम पार्टी अराजक पार्टी हो। यसले सिक्किमको शान्ति र समृद्धि कहिले चाहेको छैन। हुल दङ्गा मचाउन, जनतामा भय र त्रासको वातावरण सृजना गरेर सत्ता भोग गर्न यसको वास्तविक उद्देश्य रहेको छ। यस पार्टीका नेता नेत्री र कार्यकर्ताहरूको प्रवृत्ति विध्वंसकारी प्रवृत्ति रहेको सिक्किम र सिक्किमेली जनता समक्ष उदाङ्गो भएको छ। उहाँले भन्नुभयो, अनेकौं अराजकपूर्ण क्रियाकलापद्वारा राज्यको शान्ति श्रृङ्खलालाई भङ्ग गर्नका साथै साधारण जनतामा भय र त्रासको वातावरण सृजना गर्ने एसकेएम पार्टी हो। एसकेएम पार्टीले गरेका सम्पूर्ण असामाजिक कार्यहरूको तथ्यात्मक विवरणसहित हामी श्री विकास बस्नेतले श्री चामलिङमाथि लगाएका आरोपको खण्डन गर्दछौँ। यसका साथै हामी के पनि भन्दछौँ भने श्री पवन चामलिङले राजनीतिक षड्यन्त्र गरेका हुन् भने कानुनी कारवाही गर्नुहोस्, सत्ता र प्रशासन तपाईको हातमा छ, श्री खरेलले भन्नुभयो। उहाँले भन्नुभयो, एसकेएम पार्टी सत्तामा पुगेदेखि यता राज्यमा बारम्बार आपराधिक घटनाहरू क्रमबद्ध रूपले हुँदै आइरहेको छ। यसले एसकेएम सरकारले सांगठनिक अपराध, अर्गनाइज क्राइमलाई प्रोत्साहन दिएर राज्यमा आतंकको स्थिति बढाइरहेको प्रमाणित भएको छ।
आपराधिक घटना हुनुभन्दा अगाडि चुइयाँ नबोल्ने तर घटना भइसकेपछि ती घटनाहरूलाई एसडिएफतिर नै मोरेर दोस्याउँदै आफ्नो कालो करतुत छोप्ने सत्तारूढ एसकेएम पार्टीको दैनिक कार्य भएको छ। वास्तविक रूपमा कानुन प्रशासन सरकारकै अधीनमा हुन्छ। राज्यमा बारम्बार यस्ता अनेकौं आपराधिक घटनाहरू घटिरहँदा पनि एसकेएम सरकारले कहिले पनि कुनै आपराधिक घटनाको सत्य तथ्य जनता अघि अहिलेसम्म राख्ने प्रयास गरेको छैन, राख्न सकेको छैन। तर यसको विपरीत एसकेएम सरकारले एसडिएफ पार्टी र विशेष गरेर नेता श्री पवन चामलिङमाथि दोषारोपण गर्दै आइरहेका छन्। यसको हामी घोर निन्दा गर्दै खण्डन गर्दछौँ। एसडिएफ पार्टीका कार्यकर्ताहरूमाथि आक्रमण गर्ने एसकेएमका कर्मठ युवा कार्यकर्ताहरू तेन्जिङ भुटिया, सञ्जित गुरुङ, जिग्मी भुटिया र नवीन प्रधानलाई पुलिसले पक्राउ गरेकोबाट पनि यो एसकेएमकै पूर्ण रूपले सुनियोजित षड्यन्त्र हो भन्ने पुष्टि हुँदछ भनी श्री खरेलले दावी गर्नुभएको छ। यसका साथै 29 मार्च दोस्रो दिनको विधानसभा सत्रको कारवाही पूरा गरेर विधायक श्री पवन चामलिङ फर्किने क्रममा एसकेएम पार्टीका कार्यकर्ताहरूले घात लगाएर आक्रमण गरेका छन्। एसडिएफ पार्टीले यस घटनाको कडा शब्दमा भर्त्सना गर्दछ। यसका साथै 144 धारा लागू भएको क्षेत्रमा घात लगाएर विपक्षी दलका नेता र कार्यकर्ताहरूमाथि आक्रमण हुनु भनेको नियम कानुनको ठाडो उल्लङ्घन हो भन्दै एसडिएफ पार्टीले कडा शब्दमा भर्त्सना गरेको छ। राज्यमा कानुन व्यवस्था पूर्ण रूपमा भतभुङ्ग भएको ठहर गर्दै एसडिएफ पार्टीले राज्यमा तत्काल राष्ट्रपति शासनको माग गरेको छ। राज्य पुलिस प्रशासनले 31 मार्चको दिन नामनाम स्थित एउटा होटलबाट 7 जना संदिग्ध युवाहरूलाई पक्राउ गरेका खबरलाई हाम्रो वार्ता टेलिभिजन नामक फेसबुक पेजले सूत्रका माध्यमबाट थाहा लगे अनुसार पुलिसले एसडिएफ पार्टीका समर्थकहरू हतियारसँगै पक्रिएका छन् भनी सामाजिक सञ्जालमा पोस्ट गरेको छ। हाम्रो वार्ता टेलिभिजन फेसबुक पेजले प्रचार गरेको उक्त खबर भ्रामक, असत्य र जनतालाई दिग्भ्रमित बनाउने खबर हो भन्दै एसडिएफ पार्टीले खण्डन गरेको छ। एसडिएफले भनेको छ, हाम्रो वार्ता टेलिभिजन फेसबुक पेजको यस कुकृत्यको एसडिएफ पार्टी खण्डन गर्दछ। यस्तो असत्य र अप्रमाणित विषयलाई उक्त फेसबुक पेजले प्रचार गरेकोमा पुलिस प्रशासनले तुरुन्त संज्ञानमा लिएर कानुनी कारवाही गर्नुपर्छ भनी एसडिएफ पार्टीले माग गरेको छ। एसडिएफका प्रचार प्रसार मामिला सचिव श्री विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, पक्रिएका संदिग्ध युवाहरूबारे पुलिस प्रशासनबाट कुनै पनि आधिकारिक बयान जारी नभइकन हाम्रो वार्ता टेलिभिजन फेसबुक पेजले एसडिएफ पार्टी विरुद्ध प्रचार गरेको उक्त खबरको एसडिएफ पार्टी घोर प्रतिवाद गर्दै कस्ता के के र कतिवटा हतियारहरू पक्राउ गरेका छन्, यसको सार्वजनिक पुलिस विभागले झट्ट गर्नुपर्छ। एसडिएफ पार्टी प्रजातन्त्र, विधि विधान, संविधान र कानुनलाई मानेर जनताका सेवामा राजनीति गर्ने पार्टी हो। यस्ता सिक्किम विरोधी, प्रजातन्त्र विरोधी र कानुन विरोधी असामाजिक तत्त्वहरूमाथि निष्पक्ष जाँच गरी दोषीलाई कडाभन्दा कडा कानुनी सजाय दिने माग पनि पुलिस प्रशासन समक्ष हामी राख्दछौँ। यसका साथै पुलिस विभागले सक्रियतापूर्वक यी 7 जना संदिग्ध युवाहरूलाई पक्राउ गर्न सफल भएकोमा एसडिएफ पार्टीले बधाई तथा धन्यवाद पनि दिएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री श्री बीबी गुरुङको निधनमा एसडिएफ अध्यक्ष श्री पवन चामलिङले गहिरो शोक व्यक्त गर्नुभएको छ। श्री गुरुङको गत 27 मार्चको दिन 92 वर्षको उमेरमा निधन भएको हो। श्री चामलिङले 29 मार्चको दिन शोकाकुल परिवारलाई भेट गरी समवेदना प्रकट गर्नुभयो। श्री चामलिङ र पार्टीका अन्य वरिष्ठ नेताहरूले श्री गुरुङको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरी दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। यसभन्दा अघि एसडिएफ पार्टीको पक्षमा वरिष्ठ उपाध्यक्ष श्री पीडी राईले एक प्रेस विज्ञप्ति जारी गरी श्री गुरुङको निधनमा एसडिएफ पार्टीको तर्फमा गहिरो शोक व्यक्त गर्नुभएको छ। श्री गुरुङले सन् 1994 देखि 2014 सम्म एसडिएफ पार्टीको विभिन्न पदमा रहेर सेवा गर्नुभएको उल्लेख गर्दै पार्टीले उहाँको योगदानको सदैव स्मरण गर्ने बताउनु भएको छ। सन् 1947मा राजनीति सुरु गर्नुहुने श्री गुरुङ सिक्किमेली राजनीतिका एकजना नक्षत्र हुनुहुन्थ्यो। सत्तारूढ दल एसकेएम त्यागेर एसडिएफमा प्रवेश गर्नेहरूको लहर दिन प्रतिदिन बढिरहेको छ। यसै क्रममा 31 मार्चको दिन पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिका 8 जना युवाहरूले एसकेएम पार्टी त्यागेर एसडिएफमा सामेल भए। देन्ताम निवासी श्री शिवलाल छेत्री, श्री मदन शर्मा, श्री केशव शर्मा, श्री बुद्ध सुब्बा, श्री राजमान सुब्बा, श्री प्रकाश राई, सुश्री राधिका छेत्री अनि सुश्री यङ लेप्चाले एसडिएफ पार्टीको झण्डा ग्रहण गर्नुभयो।
एसडिएफ अध्यक्ष श्री पवन चामलिङले सबै 9 आगन्तुक सदस्यहरूलाई स्वागत गरी एसडिएफ पार्टीमा स्वागत गर्नुभयो। राज्यमा अहिले एसकेएम पार्टी विवादका घेरोमा परेको छ। जिल्ला अधिकारीद्वारा गत 25 मार्चका दिन जारी अधिसूचना अनुसार विधानसभा भवनदेखि 300 मिटरको परिधिभित्र 144 धारा लागू भएको छ। विधानसभाको बजेट अधिवेशनलाई मध्यनजर राखी लागू गरिएको 144 धारा अनुसार 5 जना भन्दा बेसी मानिसहरू झुन्ड बनाएर हिँड्न प्रतिबन्ध लगाएको छ। यद्यपि जिल्ला अधिकारीद्वारा गरिएको यस नियमलाई सत्तारूढ दलका मन्त्री, विधायक, चेयरम्यान, चेयरपर्सन लगायत पार्टीका नेता नेत्री तथा समर्थकहरूले उल्लङ्घन गरेका छन्। बजेट अधिवेशनको पहिलो दिन अर्थात् 28 मार्चका दिन एमजी मार्गमा मन्त्रीदेखि लिएर उच्च ओहदामा रहेको नेता नेतृत्वहरूको भिड र जमघाटको आयोजना एसकेएम पार्टीले गरेको थियो। एमजी मार्गमा भेला भएको फोटो र भिडियो खिचेर सामाजिक सञ्जालभरि भाइरल बनाउँदै सिक्किमेली जनतामा शक्ति प्रदर्शन गर्ने सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चाको यस क्रियाकलापको चौतर्फी निन्दा भइरहेको छ। के सत्ता पक्षलाई नियम कानून लागू हुँदैन भन्ने प्रश्न साधारण जनताले उठाइरहेका छन्। एसडिएफ पार्टीका सदस्यहरूले सामाजिक सेवालाई निरन्तरता दिँदै आइरहेका छन्। दक्षिण सिक्किम अन्तर्गत नामथाङ रातेपानी निर्वाचन क्षेत्रको तुरुङ मामरिङ वार्ड निवासी श्रीमती पासाङ लमु शेर्पा विगत केही दिनदेखि अस्वस्थ हुनुहुन्छ। एसडिएफ पार्टीका सदस्य श्री बिर्जन तामाङको नेतृत्वमा रहेको एउटा टोलीले गत 27 मार्चको दिन श्रीमती शेर्पालाई भेटे। यस टोलीले एसडिएफ पार्टी अध्यक्ष तथा सम्पूर्ण एसडिएफ परिवारको तर्फबाट अस्वस्थ रहनु भएकी श्रीमती फुर्बा लमु शेर्पालाई सुस्वास्थ्यको कामना गरेका छन्। यस अतिरिक्त एसडिएफ सदस्यहरूको यस टोलीले श्रीमती शेर्पालाई केही आर्थिक सहयोग पनि प्रदान गरेको छ। गत 28 मार्चका दिन सत्तारूढ एसकेएम पार्टीका कार्यकर्ताहरूद्वारा प्राणघातक आक्रमणले गर्दा गम्भीर घाइते बनेका एसडिएफ पार्टीका पूर्व जिल्ला युवा मोर्चा संयोजक श्री राजेश वलिङ, सियारी समष्टिका युवा मोर्चा संयोजक श्री अरुण छेत्री र विद्यार्थी मोर्चाका संयोजक श्री विशाल राईको अहिले उपचार चलिरहेको छ। उनीहरूको स्वास्थ्यको स्थिति गम्भीर बनेकाले परिवार पक्षको तत्परतामा गत 29 मार्चको साँझ सोचेग्याङ एसटिएनएम अस्पतालबाट छुट्टी लिएर सिलगढी स्थित नियोटिया अस्पतालमा उपचारका निम्ति लगिएको छ। प्राप्त जानकारी अनुसार घाइते बनेका एसडिएफ युवा कार्यकर्ताहरूका स्वास्थ्यमा अहिले धेरै सुधार आएको छ। एसडिएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।